78 वर्षको बुढो हो। त्यो 11वटा बुँदामा दिएर जनतालाई दुःख दिने काम गर्नु हुँदैन। म पुरानो टिचर हुँ, म 41 वर्ष 3 महिना 15 दिन पढाएको टिचर हुँ। मैले रक्सी खाइनँ, जुवा खेलिनँ, तर मलाई यो अचम्म लागेको छ र म आज यो एउटा जग्गा सम्बन्धी बुझ्नलाई यहाँ सेवाग्राहीको रूपमा आएको थिएँ। आउँदाखेरि त्यो 11 बुँदा देख्दाखेरि ठिकै हो, कर्मचारीले त्यो निकाल्नु स्वाभाविक हो, तर स्थानीय वडाको सिफारिस भन्ने एक नम्बर भएपछि ती जम्मै ब्याङ्कका कुराहरू, लाल पूर्जाका कुराहरू, सरजीवनका कुराहरू, कहाँ जानुपर्ने कुरा सिफारिसमै खोलेर त्यो काम गरिदिनुपर्छ। मान्छेलाई योले उसले पनि दुःख दिनु हुँदैन। किन भन्दा वास्तविक एकजना साथीले अघि बोल्नुभयो, धन्यवाद छ, घुस माग्ने ठाउँ यही हो, घुस लिने ठाउँ यही हो, सबै वनका रुखहरू दलिन हुँदैनन्, दाउरो दाउरो काठ काठ दलिन दलिने हो। त्यस्तै जस्तो कर्मचारी सबै नराम्रा हुन सक्छन्, त्यो हो पक्का कुरो, तर त्यो 11वटा बुँदामा दिएर जनतालाई दुःख दिने काम गर्नु हुँदैन। वडाको सिफारिसले नै जनप्रतिनिधिले छानेको जनप्रतिनिधिले चिन्दछ, उसले ब्याङ्कमा धितो राखेको, जग्गा भएको नभएको, बाउ भएको, दाई भएको, भाइ भएको, दिदी भएको, बहिनी भएको, औँसियारा भएको नभएको सबै उसले जान्ने भएको हुँदा उसलाई सरजीवनको सही गराएर पठाएपछि त्यो 11 बुँदामा जनतालाई दुःख दिनु हुँदैन। यो दुःख दियो भने फेरि आगो बल्छ जस्तो मेरा मनले सोच्छ। मेरो अनुभवमा म 78 वर्षको बुढो हो।